घटनाको प्रत्यक्षदर्शी मै हो।
दुर्गा प्रसाई दोषी हुन् या होइन के देख्नुहुन्छ तपाईँ?
जब तब म तपाईँलाई भन्नु, प्रत्यक्षदर्शी म हो। योभन्दा अघिल्लो चुनावसम्म केपी बा I love you भन्ने हामी नै हौँ। योभन्दा अघिल्लो चुनावसम्म केपी बा I love you भन्ने हामी नै हौँ।
दुर्गा प्रसाई असुरक्षित छ भन्ने हामीलाई महसुस लागेको छ।
अहिलेको म 100% सरकार दोषी। त्यो ल्याकत यो सरकारले राख्छ, यो सरकारको अहिलेको गृहमन्त्री रमेश लेखकज्यूले राख्नुहुन्छ त्यो ल्याकत। ल आउनुहोस्, हेर्नुहोस्, प्रमाण शुद्ध हेरेर।
यो दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइएको हो र अपहरण शैलीले नेपाल सरकारले गरेको हो भने यसको तपाईहरुले छिटो खोज्नुपर्छ। र
चैत्र 15 गतेको राजावादीको आन्दोलन, राजा ल्याउनुपर्छ भन्नेहरूको आन्दोलनको दिन दुर्गा प्रसाई जो आन्दोलनका कमान्डर हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रहरीको निषेधित क्षेत्र घेरालाई, तीनवटै घेरालाई तोड्नु भएको थियो र प्रहरी अधिकारीलाई नै मिच्ने गरी, कुच्ने गरी उहाँले गाडी हुर्काउनु भएको थियो र उहाँ 14 दिनदेखि फरार हुनुहुन्थ्यो। उहाँ आज पक्राउ पर्नु भएको छ। नेपाल प्रहरीले उहाँलाई पक्राउ गरेको छ र उहाँ झापाको भद्रपुरबाट पक्राउ परेर अन्तर्राष्ट्रिय विमानस्थल यो टिआईमा चाहिँ उहाँ अवतरित अवस्थामा एकछिनपछि हुनुहुनेछ। उहाँ अहिले नेपाली राजनीतिको एकदमै चासोको केन्द्रबिन्दु हुनुहुन्छ। उहाँ लगायत धवल शमशेर राणा, रविन्द्र मिश्र, विभिन्न त्यस दिनको कार्यक्रमको नेतृत्व गर्नेहरूको पक्राउ पर्ने क्रम जारी छ। उहाँहरू पक्राउ परिसक्नु भएको छ र उहाँ पनि फेरि पक्राउ पर्नु भएको छ।
लाइनमा बसेको अगाडिको बाटो गाडी आएपछि अहिले तपाईँहरूले लाइनमा बसेर खिचिदिनु न, सबैलाई सहज हुन्छ।
चैत्र 15 गतेको आन्दोलन, राजा ल्याउनुपर्छ भन्नेहरूको राजावादीको आन्दोलनको जनकमान्डर दुर्गा प्रसाई यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँदै हुनुहुन्छ। उहाँ झापाको भद्रपुरमा नेपाल प्रहरीले उहाँलाई पक्राउ गरेको हो। यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलको गेटमा अत्यन्तै धेरै प्रहरीको सङ्ख्यामा प्रहरी खटाइएको छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ र उहाँ एकैछिनपछि अवतरित अवस्थामा हुनुहुनेछ।
कुनै पनि ठ्याक्कै जानकारी छैन। नेपाल प्रहरीको गाडीहरू आइरहेका छन्।
नमस्कार, म पुष्पदेवी तामाङ। म चाहिँ अहिले दुर्गा प्रसाईजी काठमाडौँ एयरपोर्टमा ल्याउने क्रममा हामी पनि वेटिङमा थियौँ। हामी पनि व्यक्ति विषयको कुरा नगरेर हामीले देशको चिन्तन गरेर त्यसले गर्दाखेरि हामी सबै पत्रकार र प्रहरी दाजुभाइहरू हामी सबै लाइन लाएर बसिरहेको थियौँ, कुरिरहेका थियौँ र त्यहाँबाट गाडीबाट लग्यो भन्ने कुरा सुनियो, तर उहाँहरूलाई छोपेर लग्यो। कुनै पनि पत्रकार साथीभाइहरूले के अरे खिच्न भ्याउनु भएन। हामी हेरेको हेऱ्यौँ भयो। प्रहरीले, नेपाल सरकारले चाहिँ दुर्गा प्रसाईलाई गुन्डा शैलीले चाहिँ लगेको हामी महसुस गर्छौँ र दुर्गा प्रसाई असुरक्षित छ भन्ने हामीलाई महसुस लागेको छ। किनभने यो नैसेरको कुरा हो, अधिकारको कुरा हो। यो दुर्गा प्रसाईले मात्र व्यक्तिगतको आवाज उठाएको होइन। म कुनै पार्टी, म सङ्गठन दुर्गा प्रसाईको कार्यकर्ता पनि होइन, एउटा आमा हुँ र आमाको विश्लेषण, आमाको पीडालाई मैले भोगेर त के अरे दुःखलाई सम्झेर मलाई दुख्दा, मेरो बच्चाहरूलाई दुख्दा, नेपाल दाजुभाइलाई दुख्दा, आम नेपालीलाई दुख्दाखेरि मलाई दुख्छ भन्ने भावले म यो नेपाल यो एयरपोर्टमा डोमेस्टिकमा आएको थिएँ। पत्रकारहरू कसैले पनि उहाँहरूले कैद गर्न पाउनु भएन, दुःखको कुरा छ। यसरी नै आफ्नो नैसेरको कुराहरू खोज्ने हो भने देखि हामी असुरक्षित हुन्छौँ भनेदेखि हामीले गिरफ्तार गराउनु पर्ने, हामीले पनि हात उठाएर आत्मदाह गर्नुपर्ने स्थिति सिर्जना देख्छु। त्यसले गर्दाखेरि तपाईँहरूले यहाँबाट लगेको हो भने पनि हामी जिल्ला अदालत जाउँ, किनभने आज शुक्रबार हो, त्यहाँ जिल्ला अदालतमा ल्याउन सक्छ। हजुरहरूले जसरी हुन्छ यो दुर्गा प्रसाईलाई काठमाडौँ ल्याइएको हो र अपहरण शैलीले नेपाल सरकारले गरेको हो भने यसको तपाईँहरूले छिटो खोज्नुपर्छ र खोज्न नितु।
होइन, अब अपहरण भन्दा नि अब आरोपित व्यक्तिलाई पक्राउ गर्ने कुरा त सामान्य रह्यो। हजुर दुर्गा प्रसाईको अभियान अथवा राजावादी सङ्गठनहरू केही पनि हुनुहुन्न,
म केही पनि होइन, म कुनै पनि होइन, म कुनै पनि होइन, म
भनेको दुर्गा प्रसाईको ज्यानमा
स्वेच्छाले आउनु भएको छ।
हजुर म त हो।
सुरक्षा भयो भन्ने खोज्नु भयो
सबैलाई त चाहिएको छ नि सुशासन समृद्धि, नेपाललाई चाहिएको छैन र? चाहिएको हो नि। व्यक्ति तपाईँको के छ भने व्यक्ति लिडर हो, लिडर गर्दाखेरि के हुन्छ भने होइन मान्छे गल्ती मान्छेबाटै हुन्छ होइन, सुधार पनि मान्छेबाटै हुन्छ भने आज यत्रो आम मिडियाको अगाडि नै गुन्डा शैलीले छोपेर लान्छौ भनेदेखि त यो त नैसेरको कुरा परेन नि त, यो तपाईँहरूको अधिकारको कुरा पनि परेन। तपाईँहरू के का लागि पत्रकार त होइन? आज पत्रकारले मिडिया खिच्दै गर्दाखेरि भित्र जलेर मर्नुपर्छ भने म पत्रकारले हेरिराख्नुपर्छ भने त यो पत्रकारभित्रको अधिकार पनि परेन र जनताभित्रको अधिकार सुरक्षित पनि परेन। त्यसको लागि खबरदार सरकारलाई म भन्न चाहन्छु, हामी
भनेको यस्तो किन गरियो होला भन्ने तपाईँलाई चाहिँ के लाग्छ, किन गरियो
अब यो गुन्डा शैलीमा गरेको हेर्नुहोस्, किनभनेदेखि नेपाल सरकार सत्तामा उहाँहरूले नै सुशासन समृद्धि देशको लागि गर्ने हो भने आज यो जनताले यो माग राख्ने थिएन नि। मान्छेको मनमा मस्तिष्कमा त पीडादायी छ नि, छैन र? हामीले गुमाएका, हामी म राजावादी होइन, म राष्ट्र तपाईँको दुर्गा प्रसाईको कुनै कार्यकर्ता पनि होइन, म एउटा शुभचिन्तक हो, म आमा भगवती।
जस्तो यहाँलाई प्रश्न, दुर्गा प्रसाईलाई अब सम्भवतः सरकारले थुनामा राख्छ, थुनामा राखेर दुईवटा कसुरमा मुद्दा चलाउँछ, लामो समय नै थुनामा बस्नुपर्ने देखिन्छ त्यो कसुरको गाम्भीर्यता अनुसार।
हजुर
हजुरलाई के लाग्छ, दुर्गा प्रसाईलाई थुनामा राखेर अनुसन्धान गर्ने कि बाहिरै राखेर चाहिँ अनुसन्धान गर्ने?
होइन, यस्तो अनुसन्धान नेपाल सरकारको कानुनमा नै गर्न पाउनुपर्छ।
किनभने राजनीतिक मुद्दा हो।
दुर्गाले पनि सुरक्षितसँगले बस्न पाउनुपर्छ र नेपाल सरकारले पनि आफ्नो कानुनलाई टेकेर उहाँले कुन कुन कारबाही अगाडि बढाउनु पर्ने हो, के गर्नुपर्ने हो, दोषी हो भने दोषीलाई कारबाही हुनुपर्छ, होइन होइन भनेदेखि यस्ता खालको अपहरण शैलीले चाहिँ लान पाइँदैन। हेर्नुहोस्, किनभनेदेखि यो निन्दनीय घटना छ यो। किनभने अहिलेसम्मको जुन जो बोल्यो त्यसलाई समाउने होइन, अपहरण गर्ने होइन नि यो त तपाईँको यो
होइन, उहाँ आफै नै त्यो दिन चाहिँ प्रहरी समक्ष उपस्थित भएको भए त अपहरण गर्नु पर्दैन थियो होला। भारतसम्म पुगिसकेपछि त खोजेर ल्याउनै
होइन, यस्तो छ नि, यस्तो छ। नै नै भाइ सुन्नुहोस् न, हामीले अधिकार पनि खोज्ने होइन, र हामीले अधिकार खोज्दै जाँदाखेरि हामी मृत्यु नै रोप्नुपर्छ भने त्यो त होइन नि, भाग्नु त पर्छ नि।
भनेको
हिजो प्रचण्डले किन 10 वर्षसम्म जनयुद्ध गरे त भन्नुहोस् न?
तिन कुने घटनामा दिदी, जस्तो तिन कुने घटनामा दुर्गा
तपाईँको तत्कालै तिन कुने घटनामा हुँदाखेरि तपाईँको सैनिक शासन लागू भएको छ, सुरक्षित भएको थियौँ हामी त्यो बेलामा। हाम्रो साथी अझै पनि यहाँ जनताहरू समातिरहेका छन् भने सही र गलतलाई जसले जुन हातपात गर्यो, चोरी गर्यो, त्यो चिजलाई चाहिँ उहाँहरूलाई समाउनुहोस् न होइन। तपाईँको दुर्गा प्रसाई मात्र कमान्डर थिएन नि, त्यहाँको नेतृत्व मात्र सबै हुनुहुन्थ्यो नि। ल जस्तो के अरे ढल शमशेर मिश्रादेखि अरू लगायत पनि थियो नि त होइन। दुर्गा प्रसाईलाई नै अपहरण शैली किन लानु पर्थ्यो?
दुर्गा प्रसाई जिम्मेवार छन् कि छैनन्? त्यसो भए कमान्डर हुनु नि, जन कमान्डर हो।
कमान्डर भएपछि जिम्मेवारी त हुन्छ नै। हेर्नु सर, होइन, हामीले पनि त्यो जिब्रो चपाएर बोल्ने कुरा हुँदैन। कमान्डर हो, नेतृत्व गर्ने बेलामा जे पनि हुन्छ, लडाइँ हो, युद्ध हो होइन, कुटाइ हुन्छ, लडाइँ हुन्छ, टाउको जान्छ, खुट्टा जान्छ, हात जान्छ, त्यो एउटा कुरा। किन सजिलो छैन नि हामीले अधिकार माग्नको लागि। हिजो प्रचण्डले गणतन्त्र ल्याउँदाखेरि यति सजिलो ल्याएको हो त? होइन नि। तपाईँ हामीलाई मिडियालाई नै हामीले मिडिया जनताले साथ दिएर ल्याएको गणतन्त्र होइन। हामीले गणतन्त्रबाट आश यस्तो यस्तो दिन आउला भन्ने हामीले सोचेका थिएनौँ नि। हामीले त सोच्दा देशलाई सुशासन समृद्धि होला र हाम्रो धरोहर बलियो होला, हाम्रो आस्थाको वैदिक सनातन धरो होला, दरो होला भनेर बस्या हो। तर आज हामीले गणतन्त्र ल्याएपछि हामीले वैदिक सनातन गुमाउन पर्यो होइन, हरेक कुराहरू गुमाउन पर्यो नि, हामीले अधिकारहरू बुझ्न पर्यो नि।
अहिले दिदीको चित्त दुखाइ चाहिँ केमा हो? दुर्गा प्रसाईलाई समायो भनेर।
हस् तपाईँहरूलाई हजुर
दिदी, अहिले दिदीको चित्त दुखाइ चाहिँ दुर्गा प्रसाईलाई पक्राउ गर्यो भन्नेमा कि अथवा देखाएन
होइन होइन, दुर्गा प्रसाई पक्राउ पर्यो भनेर होइन, पक्राउ पर्नुपर्छ, तर अपहरण शैलीले लाँदाखेरिको दुःख तपाईँहरूले के हेर्नुभयो त? तपाईँहरू मिडिया बस्नुभयो होइन, हो नि त। हामी कुनै पार्टी सङ्गठनको कार्यगत नेतृत्व वर्ग त होइनौँ, तर हामी शुभचिन्तक हो, आमा हो होइन। त्यसले गर्दाखेरि हामीले दुर्गा प्रसाईले अपहरण गर्यो भनेर लगेको होइन, समात्यो भनेर लगेको होइन। तर यो गुन्डा शैलीले तपाईँहरू बसेको यत्रो मिडिया हुनुहुन्छ नि, तपाईँले कसैले कैद गर्न पाउनुभयो? पाएन नि। हो, त्यसले गर्दा यसमा चाहिँ दुःख र मेरो आक्रोशित हो। र नेपाल सरकारले संयम अपनाएन भने अझ देशले दुर्घटना पाउनेछ।
दुर्गा प्रसाई कोबाट असुरक्षित हुन्? उनले भने मलाई मार्न सक्थे, मलाई मार्न सक्थे नेपाल सरकार भने केपी शर्मा ओली अहिले प्रधानमन्त्री, कोबाट त्यसो भए भन्नुहोस् ठ्याक्कै।
नेपाल सरकारबाट, जनताबाट होइन। हो, अहिले भएको केपी शर्माबाट र केपी होस्, केपी शर्मा नेपाल सरकार भनेको अहिले केपीले चलाएको शासन हो। उहाँबाट नि असुरक्षित भएपछि र केही दलका नेताहरूकोबाट पनि सुरक्षित भएको जस्तो मलाई महसुस लाग्दैन। त्यस कारणले दुर्गाले आत्मसमर्पण गरेको मलाई मेरो आत्मबलले बोल्छ। उहाँले जुन हात उठाउनु भयो, धेरै लागु गर्नुभयो, गल्ती गरेकोले गल्ती भन्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ। हेर्नुहोस् है, किनभने हामीले अधिकार खोज्दै जाँदाखेरि होइन, जस्तो आज एकै दिनको घटनामा त्यत्रो घटना भयो, त्यो त शान्तिपूर्ण घटना थियो नि त। तपाईँको कार्यक्रम स्थलमै असुरी ग्यास हानिएको छ होइन, दुईतर्फीबाट गल्ती नभएदेखि यो घटना हुने थिएन के।
दर्शकबिन, हामी आन्तरिक टर्मिनल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो अराइभल गेटनेर हामी लगातार 2 घन्टासम्म उहाँलाई पर्खिरहेका थियौँ। दुर्गा प्रसाईलाई नेपाल प्रहरीले हामीहरू सूचना प्रवाह गर्ने, सूचना सङ्कलन गर्ने पत्रकारहरूलाई चाहिँ लुकाएर, हामीहरूलाई छक्काएर चाहिँ यहाँबाट दुर्गा प्रसाईलाई बाहिर निकालिएको छ, बाहिर लगिएको छ। दुर्गा प्रसाई कहाँबाट निस्किए, कसरी गए भन्ने कुराको कुनै जानकारी छैन, तर दुर्गा प्रसाई चाहिँ गइसक्नुभयो भन्ने हिसाबले चाहिँ अहिले दुर्गा प्रसाईलाई अपहरण शैलीमा सरकारले यहाँबाट कसरी लग्यो भन्ने कुरा एकदम रहस्यमय छ। दुर्गा प्रसाईलाई निकालेको, यहाँबाट लगेको कुरा अत्यन्तै खेदजनक छ।
भनेको न्यायिक समिति बन्नुपर्छ, सरकारको चस्माले मात्र यो घटनालाई हेरिनु हुँदैन भन्ने हो।
हो, स्वतन्त्र न्यायिक छानबिन समिति बन्नु पर्यो र जो दोषी छ उसलाई कारवाही हुनु पर्यो।
न्यूनतम पनि 10 वर्षभन्दा बढी जेल सजाय हुने कसुरमा उनीमाथि अनुसन्धान हुँदैछ। थुनामा लामो समय बस्नुपर्छ, थुन्ने कि बाहिरी राखेर अनुसन्धान गर्ने?
ठिकै छ, अब अनुसन्धान गरिरहेछ सरकारले त गरोस् न, होइन? अब सीसीटिभी फुटेजहरू पनि तपाईँहरूले सार्वजनिक गरेकै हो, त्यो पनि त सबुत हो नि त। यदि गल्ती उहाँमा छ भने उहाँलाई सजाय पाउनुहुन्छ, यदि छैन भने उहाँ छुटकारा पाउनुहुन्छ।
छानबिन समिति नबन्नुको कारण आज हेर्नुहोस्, अब यो झन्डै 10-12 दिनभन्दा बढी हुन समय आइसक्यो, तर बन्ने अवस्था छैन, सरकार तयार छैन। कारण किन, के देख्नुहुन्छ तपाईँहरूले?
कारण भनेपछि दुई तिहाईको दम्ब लागिरहेछ हामीलाई।
भनेको सरकारले दम्ब देखाउन खोजिरहेको छ।
अहिले दुई तिहाईको हो, दुई तिहाईको दम्ब देखाइरहेछ नागरिकलाई।
तपाईँलाई पनि त्यस्तै हो लागिरहेको? तपाईँले
तपाईँलाई के भन्नुहुन्छ?
तपाईँलाई के लागेको छ भन्नुहोस् त?
भनिरहनु भएको छ सरकारको दम्ब देखिया हो?
सरकारको 100% सरकारको दम्ब त
सुरुमा हजुरको परिचय, हजुर दुर्गा प्रसाईको समर्थक अथवा चाहिँ उनको आन्दोलनको?
म कुनै पनि कसैको समर्थक होइन।
हजुर,
मलाई सिधा भन्नुहुन्छ भने म 35 वर्षसम्म एमालेमा खटेको मान्छे हुँ।
ओहो,
ए एमालेकै
एमालेको 52 सालमा मदन भण्डारीको केसमा विराटनगरको महेन्द्र कलेजमा पढ्थेँ म।
हजुर
त्यतिखेर महेन्द्रको शालिग भत्काउँदाखेरि हाम्रो पनि टाङमुनिबाट गोली छिरेको थियो। एकछिनपछि म आधी घन्टासम्म त पर गएर ढलेर म बोल्न पनि सकिनँ, काम छुटेर।
हजुर
हामीले योभन्दा अघिल्लो चुनावसम्म केपी बा I love you भन्ने हामी नै हौँ, बुझ्नुभयो? हामी विदेश बसेर आएको यही एयरपोर्टबाट छिर्दाखेरि कम्युनिजमले केही होला, केही विकास गर्ला, बाहिरको एयरपोर्ट हेरेर हाम्रो एयरपोर्ट ठोकिन्छ कि भन्दै हामी हिँड्नु पर्दाखेरि देश विकास कसरी होला, परिवर्तन कसरी होला, प्रचण्डलाई पनि हामीले समर्थन गऱ्यौँ। 64 सालको चुनावमा अब देशले काँचुली फेर्छ कि भन्ने हामीलाई लागेको थियो, तर समयक्रम बित्दै जाँदा केही पनि भएन।
हजुर
अब केपी बा आउनुभयो, न उहाँको सन्तति छन् न छोराछोरी छन्, उहाँ निष्कलङ्क हुनुहुन्छ होला, उहाँलाई लोभ लालच छैन होला, उहाँले पक्कै पनि देश बनाउनुहुन्छ होला। देश बनाउन एकजना मान्छे आवश्यकता छ, किन हामी भनेको जहिले पनि हामी भुइँ मान्छे नै हो, हामी गएर त्यहाँ बनाउँछौँ हामीले भनेको छैन। र नेपाली जनताहरू यति सक्षम छन्, म देश विदेशको 8-10 वटा देश घुमेको हिसाबले भन्छु, नेपाली जनता यति आनन्दित छन्, यहाँ माग्नु केही पनि छैन, दिनु पनि केही पनि छैन।
हजुर।
भुइँ मान्छेहरूलाई पुलमुनि बसेर सडकमा बसेर माग्दा पनि सरकारले हेर्छ। यहाँ विदेशमा
भनेको तपाईँहरूको I love you अहिले खेर गएको हो, I love you अब आउँदैन, किन आउँदैन अब?
गएको मेरो यत्रो धेरै वर्ष धेरै वर्ष धेरै वर्ष काठमाडौँको शङ्ख पार्कमा ईश्वर पोखरेललाई भोट हाल्ने, केशव स्थपतिलाई चुनाउनलाई हामीले बाफल, जौलाखेल, शङ्ख पार्क 3-3 4-4 चोटि जाँदै भोट औँला मेटाउँदै भोट हाल्ने हामी खट्ने हामी हौँ।
आइआइटी भन्नुपर्ने बेला।
एउटा चुनावमा
भनेपछि तपाईँ जस्तो एउटा प्रसङ्ग जोडिहालौँ, कति वर्ष एमाले राजनीतिमा लाग्नुभयो तपाईँ?
हामीले जानेदेखि विद्यार्थीदेखि
जानेदेखि भनेपछि हालसम्मको उमेर हेर्दाखेरि सर पक्कै पनि
अघिल्लो चुनावमा पनि एमाले भोट हाल्नुभयो त्यसो भए।
पक्कै पनि म 56 वर्ष भएँ।
30-35 वर्षसम्म आँखा चिम्लिएर कार्यकर्ता बन्नेहरूको पनि त दोष छ नि यो देश बिग्रिनुमा।
उहाँहरू जो हुनुहुन्छ, सुन्नु म आज एउटा कुरा के निष्पक्ष भन्छु, जो निष्पक्ष मान्छे छन्, जसले उनीहरूको जस्तो झोले झम्टे भएर चाट्न पाएको छैनन् तिनीहरू देशमै छैनन्, सब विदेशमा छन्, बेडा चढेर आएका छन्, दुःख पाइरहेका छन्।
तपाईँहरूले जनमत दिँदा हुन्थ्यो नि त, के अन्य उम्मेदवार थिएनन्?
अलिकति पढे लेखेको अलिकति हुने खालको युरोपको चाहिँ कति कति लाख जति कति करोडभन्दा बढी मान्छे विदेशमा छन्, विदेशमा छन्।
छन्।
किन? कसले केही यहाँ देख्दैन, ती सबै गए। जसले यहाँ चाट्न पाएछ, तपाईँको भनौँ यो कमिसन तन्त्र यहाँ मात्रै होइन, अमेरिका पनि चल्छ, तर 5% 10%। नेपालमा त्यो के भयो त, विकासको बजेट 90% विकासमा लाग्छ भने नेपालमा 10% लाग्छ, 90% खोल्तीमा जान्छ। जसले
जस्तो यो तीन कुने घटनालाई के देख्नु भएको छ त्यसो भए भन्नु, दुर्गा प्रसाई दोषी हुन् या होइन के देख्नुहुन्छ तपाईँ भन्नु?
तिन कुने घटनाको प्रत्यक्षदर्शी मै हो। जब तब म तपाईँलाई भनौँ, प्रत्यक्षदर्शी म हो।
प्रत्यक्ष साथी नै उहाँ हो, तपाईँ हो होइन? दोषी को हो?
जब आउँदै हुनुहुन्छ मान्छेहरू बाहिर बाहिर थियो, किन आएछन्, हामी त एउटा के अरे पर्यवेक्षणको रूपमा हेर्न त गएको थियो। जब दुर्गा दाई आउनु भनेर माइकबाट बजिरहेको थियो, माथि उताबाट तिन कुने साइडबाट चाहिँ असुल ग्यास मेरै अगाडिबाट गएको हो। मैले पहिले त रन भुङ्नु पऱ्यो के हो के हो, तर मेरो धन्न मेरो के अरे मेरो हातमा पानीको बोतल थियो, पानीको बोतल भएकोले मैले चाहिँ न्यापकिन भेटेँ, सबै झिकेर मलाई त्यो पनि अर्काले भन्नु पानी दिनुहोस् पानी दिनु भन्नु अर्काले, अनि मैले पानी उहाँलाई पनि खुवाइदिएँ। अनि उहाँले रुमाल यो ज्याकेट खोजेर भिजाएर थाप्नुभयो पुछ्नुभयो। मैले त्यहाँबाट म भाग्दै उता गएँ, भाग्दै उताबाट गएपछि म त त्यो टोयोटा साइडतिर अन्नपूर्णको उतातिर साइडमा गएपछि परबाट मैले हेरेँ, अन्धधुन्ध गोली हानेको थियो, असुल ग्यास हानेको थियो, अन्धधुन्ध। त्यसरी किनभने जब राष्ट्रिय गान बजि नै रहेको थियो, दुर्गा दाई आउनुभयो भने राष्ट्रिय गान बजिरहेको थियो, खुसबु अलिअलि बोलिसकेपछि त्यसपछि त्यही उसलाई चाहिँ तोकी ताकी त्यही मलाई ताकी ताकी असुल ग्यास हानियो। अब दुर्गा प्रसाई जानुभयो, अब होला त्यसको अब हामीले नेतृत्वसम्म हामीलाई थाहा छैन, मलाई थाहा छैन, तर त्यो घटनामा उहाँ दोषी हुनुहुन्छ होला, उहाँलाई पक्रेर कारवाही गर्ने के अरे हाम्रो राज्यको कानुन अनुसार कारवाही गर्ने सरकारको दायित्व हो।
जस्तो एउटा प्रसङ्ग, तपाईँ त्यहाँको प्रत्यक्षदर्शी, म पनि त्यो दिनको प्रत्यक्षदर्शी।
हजुर
जस्तो तिनकुनेको घटनामा उहाँ जब चाहिँ आफ्नो टोयोटा गाडी हुर्काएर अगाडि जानुहुन्छ अनि त्यो गइसकेपछि उहाँ अलि अगाडि पुल पारी गरेर रोकिनुहुन्छ, त्यसपछि प्रहरीले नियन्त्रणमा लिएको दुर्गा प्रसाईलाई कार्यक्रम गर्न अनुमति लिएको हो नि होइन, गर्दाखेरि मञ्चमा लगेर छोडिदिएको छ।
हो।
अनि कसरी चाहिँ त्यहाँ अन्धाधुन्दा गोली सरकारको कसरी हुन सक्छ यो?
त्यस बेला जस्तो ठिक छ, उहाँलाई अलिकति मिडियामा देख्दाखेरि प्रहरीलाई जबरजस्ती गरेर पेलेर जान खोज्नु भयो भन्ने त देखिन्छ, तर प्रहरीको हातमा त हतियार छ नि त।
उहाँलाई त कार्यक्रम गर्न छोडिएको छ,
उहाँलाई सिधै हान्न, उहाँ सुरक्षा निकाय छ, उहाँलाई सिधै हान्न उहाँहरूलाई एलाउड थिएन होला।
हतियार त सुरक्षा निकायसँग स्वाभाविक हो हुन्छ।
टायरमा हान्न सक्नुहुन्थ्यो, गाडीमा तल टायरमा पम्चर हालेर गाडी खसाल्न सक्दैन थियो र गाडी चाहिँ थचक्कै बस्थ्यो होला नि त।
त्यहाँ थोरै पनि गतिविधि गरेको भए त अवस्था नियन्त्रण बाहिर जाने पनि
यदि टायरमा गोली हानेको टायर पम्चर भयो त गाडी त थचक्कै त्यहीँ बस्थ्यो होला, पक्रिनु ठुलो कुरै थिएन। आजको विश्वमा मान्छेहरूलाई यति मूर्ख बनाउनु भनेको सरकार आफै तल गिर्दै जानु हो।
होइन। प्रहरीले
भनेको दुर्गा प्रसाईको आन्दोलन अब अन्तिम यही आन्दोलन बन्ने भयो होइन त? अब त उनी जेल, अब 5-6 वटा मुद्दा सँगसँगै लाग्ने भयो, के भन्नुहुन्छ?
हुँदैन हुँदैन, उहाँ भित्र जानु होला, भित्र बस्नु न न न न, उहाँ भित्र बस्नु होला, उहाँ भित्र बस्नु होला। यो प्रत्येक देशको र अथवा नेपालकै पनि के अरे तपाईँहरूको 36 सालदेखिको अनुभव मलाई छ। 36 सालदेखिको हेर्ने हो भने यो दबाउनु जति दबाउनु भनेको त्यति नै घिउमा आगोमा घिउ थप्नु, पेट्रोल थप्नु हो।
खै तपाईँहरू सडकमा आएको देखिएन, दुर्गा प्रसाई भागे लुके, केही अभियन्ता नेतृत्वहरू पक्राउ परे।
अब त्यो होइन, त्यो कसैले कसैले गर्ने छैन। तपाईँहरू पनि मिडियाहरू सुन्नुहुन्छ, त्यो के मान्छे त्यो के 4000 मान्छे थियो होला नि, 4000 मान्छे थियो होला नि।
होइन होइन, तपाईँहरूको उपस्थिति केही न केही फरक ढङ्गकै छ, केही म्यासेज दिएको त अहिलेका राजनीतिक दलका नेताहरू सरकारले समेत स्वीकारेको छ। तर जुन दिन अब प्रदर्शन भयो त्यसपछि पक्राउको श्रृङ्खला सुरु भयो, तर त्यसपछि त तपाईँहरूको आन्दोलनले मूर्त रूप लिने सङ्केत त देखाएन, तपाईँहरू सबै हराउनु भयो, सडकमा त कोही पनि आउनु भएन।
हुँदैन। यस्तो
26 गते सङ्ख्या पनि कम भयो नि त आन्दोलनकारीहरू घट्दै गइरहेको छ नि त अहिले त।
सुन्नुहोस्, 26 गते होइन, सबै सङ्ख्या त मान्छे सुन्नुहोस्, नेपालमा सुसाइडरहरू कोही पनि निक्लेको छैन। सुसाइडर निक्लियो भने यो देशले एक महिना पनि धान्न सक्दैन, बुझ्नुभयो? नेपालमा के छ भने मर्छु कि भन्ने डर छ, तर यसो जाँदा झुकेर मर्ने मात्रै हुन्, बुझ्नुभयो नि? झुकेर मर्ने मात्रै हुन्। यदि झुकेर मर्ने हुन्, मर्छु भने कोही पनि जाँदैन। 26 गतेको आन्दोलनमा के भने मान्छेहरू पहिलेको जस्तो होला हुन, मै जाँदै थिएँ, म त्रिपुरेश्वर मऱ्यो, मलाई त्यहाँबाट उता जाने दिएन, म यता भगवती बालतिर पठाएँ, म किन जाने, मैले ढुङ्गामुढा भयो अरे भन्ने हल्ला सुने, फर्क्यो। त्यस्तै मान्छेहरू पर पर बसेर अहिले त किनभने घरबाट हेर्ने, लाइभ हेर्न पाइहाल्छ
ढुङ्गामुढालाई त प्रत्यक्षदर्शी भन्नुभएको थियो नि तपाईँले,
होइन। 15 गतेको
होइन अब अन्तिम
15 गतेको त्यही त
15, मैले 26 गतेमा
26 गते नजानु
26 गते ढुङ्गामुढा भएको छैन।
सुन्नु न, दुर्गा प्रसाईलाई अहिले सरकारले आतंकवादीको शैलीमा हलिएर गएको छ होइन, अपराधी जस्तो करार गरिसक्यो सरकार।
गरिसक्यो।
अब यो एउटा चस्माले सरकारले हेरेको छ, अपराधी र आतंकवादीको चस्माले दुर्गा प्रसाईको अभियानलाई हेरेको छ, त्यो तीन कुनेको घटनालाई हेरेको छ।
हजुर, अब सुन्नुहोस्, यतिखेर दुई पक्ष हो, सरकार पक्ष जहाँको पनि निरङ्कुश बन्दै जान्छ, बन्न खोज्छ नै, त्यसलाई हामीले नकारात्मक हेर्नु।
तपाईँ चाहिँ कसरी हेर्नु भएको छ? हजुर, दोषी चाहिँ दुर्गा हो कि सरकार हो त त्यसो भए भन्नुहोस् न।
अहिलेकोमा 100% सरकार दोषी हो, निष्पक्ष भन्नुपर्दा। यदि न्यायिक मानव अन्तर्राष्ट्रिय मानव अधिकार सहितको न्यायिक छानबिन बनोस् न, त्यो सरकार त्यो ल्याकत यो सरकारले राख्छ, यो सरकारको अहिलेको गृहमन्त्री रमेश लेखकज्यूले राख्नुहुन्छ त्यो ल्याकत। ल आउनुहोस् हेर्नुहोस्, प्रमाण शुद्ध हेरेर विभिन्न भिडियो फुटेजहरू आएछन्, यो शुद्ध हेरेर ल अन्तर्राष्ट्रिय छानबिन समिति बनाउन त सक्नुहुन्छ उहाँहरू।
अब अन्तर्राष्ट्रिय छानबिन समिति त पहिला अब दिवंगत पूर्व राजा वीरेन्द्र शाहको परिवारकै नरसंहार हुँदा त त तत्कालीन उनकै भाइले राजा हुँदाखेरि त अन्तर्राष्ट्रिय समिति बनाएन, छानबिन समिति।
नेपालकै न्यायिक छानबिन बनाउन सक्ने छैन उहाँको।
हाम्रा निकायलाई विश्वास नगर्ने।
विश्वास होइन, यस्तो छ हेर्नुहोस्, के छ भने अब राजा, यदि राजा अहिले दुनियाँ यो जनताले के खोजेको, अप्सन मात्रै खोजेको, राजा आफैमा राम्रो पात्र होइनन्, पपुलर पात्र होइनन्, तर जनताले के खोजेको, अब विकल्प नदेखेर अप्सनको रूपमा मात्रै जनताले खोजेको हो।
अब जनता त प्रचण्ड देउबा ओलीको विकल्प खोज्न जानुपर्ने होइन,
यो त उहाँहरूलाई म निष्पक्ष भन्छु,
उहाँहरूको विकल्प खोज्ने कि पुरानो एकैजनालाई, एउटै नस्लको मान्छेलाई?
84सम्म नै बसेर निष्पक्ष चुनाव गरौँ न। म 35 वर्ष खटेको मान्छे, चुनावमा भोट हाल्न जाँदा बुढी अब के विकल्प सोध्ने हो के भन्दा हाम्रो त हातै जाँदैन, अटोमेटिक हो त्यो, हातै जाँदैन। शङ्ख पार्कमा भोट हालियो होइन, किनभने म तपाईँलाई भने म जन्मिँदै राजनीति थाहा छैन, म त विदेश गएर दुःख गरेर भाँडा माझेर आएको मान्छे, दुःख गरेर आएको।
जन्मिँदै एमाले भयो क्या।
विदेशको विकास र हाम्रो विकास हेरेपछि हाम्रोमा अलिकति मनमा त्यहाँकै जस्तो शासनले यो गर्दै हाम्रो देश पनि बन्थ्यो होला। हाम्रो देशमा के प्रकृतिले सुन्दरी छ यहाँ। गल्फ कन्ट्रीहरूले पेट्रोल बेचेर पानीभित्रको ग्यास बेचेर उनीहरूको देश बनेको छ भने हामीलाई केही पनि गर्नु पर्दैन। यही पानीलाई स्प्रिङ वाटर बनाइदिनुहोस्, यही बिजुली निकालिदिनुहोस्, काम हामी पनि खट्न सक्छौँ नि। हामी किन आज यसरी लिनुपर्छ र काम दियोस् त सरकारले। मलाई दिनको 500 दिएर ल हिँड काम गर्नु भनेर कहाँ कहाँ लान्छ, मनाङ लान्छ कि मुस्ताङ लान्छ कि डोल्पा लान्छ कि रोल्पा लान्छ, म जान तयार छु नि। तपाईँहरू त हिजो लाइक छ मेरो छोराछोरी बराबरको मान्छे हो, तपाईँहरूलाई लाग्दैन देशको भविष्यबारे चिन्ता लाग्दैन र?
हो, चिन्ता एकदमै लाग्छ।
मलाई त मेरो केही पनि छैन, मेरो एउटा छोरी दुईवटा छोरी छ नि, एउटा छोरी अस्ट्रेलिया छ, एउटा छोरी अमेरिका जान छ, अमेरिकामा मेरो भाइको व्यापार छ, सेटल छ, मैले सोध्ने हो भने म जान सक्छु। तर हामी बाहिर दुःख गरेर आयौँ।